नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारको समग्र स्थिति कस्तो किसिमको रह्यो, अबको के स्टकहरूको टार्गेट एनालाइसिसको बारेमा समेत आजको यस भिडियोमा चर्चा गर्नेछौँ। र समग्र बजार साइडवेज जस्तो देखिरहेको छ, यसले के सङ्केत गरिरहेको छ, बजारमा किन यस्तो माहौल बनिरहेको छ चर्चा गर्नेछौँ। त्योभन्दा पहिले हामीसँग जोडिएर ट्रेड गर्नको लागि यो हाम्रो WhatsApp number 9805762740 number रहेको छ, यसमा टेक्स्ट मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ, त्यति फी रहेको छैन। र बजार एक लेभलको जुन वृद्धिको प्रयासहरू निरन्तर गरिरहेको छ त्यसमा के भइरहेको छ भनेदेखि असफल भइरहेको छ। आज पनि सुटिङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन भएको छ र जुन ट्याक्कै यो एरियालाई अहिलेसम्म ब्रेकडाउन गर्न सकेको छैन भनेदेखि अहिलेको लागि के छ, नेप्से त्यति नराम्रो भइसकेको छैन है। ट्याक्कै यहाँ हेर्न सकिन्छ भनेदेखि यो जुन हिजो क्यान्डल टच गरेर आज लगभग त्यही एरियामा क्लोजिङ गरेको छ भनेदेखि अब हाम्रो मेन टार्गेट भनेको के हुन्छ, जुन यो एरिया है, यो एरियालाई कतिको प्रोटेक्ट गर्छ। 2680 भनेको मेन रिजन हो, मैले अस्तिदेखि चर्चा गरिरहेको। यो भनेको सपोर्टको रेन्ज, यो रेन्जभित्र बजार यसरी खेल्छ भनेर हामीले पहिले पनि चर्चा गरेका थियौँ। यसरी बजार के हुन सक्छ, यो रेन्जहरूसम्म खेल्छ। अब के हुन सक्छ, यो लेभलमा एउटा बाउन्स ब्याकको आशा पनि बजारमा लिएको छ, नत्र भनेदेखि केही फलको सङ्केतहरू पनि हुन सक्छ। अब यो न्युजमा भर पर्छ, कस्तो किसिमको बजारमा न्युजहरू आउँछ त्यसले पनि इफेक्ट अवश्य पनि बजारलाई गरिरहेको नै हुन्छ। अहिलेको लागि एकदमै हामी पोजिटिभ हुनुपर्ने देखिरहेका छौँ। र केही आन्दोलनको कुराहरू है, अब त्यो शिक्षक आन्दोलनहरू, त्यसो गरेर अन्य आन्दोलनहरू, अरू कुरा भन्दा पनि शिक्षक आन्दोलनहरूले केही गर्माहट थपिएको छ। शिक्षा मन्त्रीको हिजोको राजीनामा, त्यसले पनि केही प्रभाव पार्ला, तर त्यत्तिको प्रभावहरू बजारमा पार्दैन। र अहिलेको जुन यो एग्रेसिभ जुन किसिमको घटाइ थियो त्यस्तो भने देखिएको छैन, which is good है। अहिलेको लागि यो एरिया प्रोटेक्ट गरिरहेको छ भनेदेखि राम्रो सपोर्ट भनेको घटिहाले पनि यो रेन्जभन्दा तल बजार जानु परेन। र हामीले सोचे अनुरूप है यो साइडवेज जानु भनेको गुड सिग्नल है। यसरी बजार जान्छ भनेदेखि एकदमै हेभी घट्दैन, बिस्तारै घटिरहेको छ, यसले राम्रो नै सङ्केतहरू गर्दैछ। र इन्डिकेटरहरूबाट हेर्दाखेरि आरएसआई एमएसिडीहरूमा के देखिरहेको छ त्योबाट पनि हामी एकचोटि चर्चा गरौँ है। र आरएसआईबाट हेर्ने भनेदेखि बजार एक लेभलको के छ, 50 लेभलमा सस्टेन भएर बसेको छ, न यो योभन्दा माथि नै जान खोजिरहेको छ, न यो के भइरहेको छ, माथि गए पनि शिक्षकहरूको आन्दोलन, त्यसपछि राप्रपा आन्दोलन के केले गर्दाखेरि घटेको छ, 50 लेभललाई प्रोटेक्ट गरेको छ, विच यो एरिया 2680 हामीले चर्चा गरिराखेको छौँ। योभन्दा तल गयो भनेदेखि बजार एक लेभलको ठुलो सेलिङ प्रेसरहरू हुनसक्छ, जो भनेको 2600को रेन्जसम्म पुग्न सक्छ। विकलीबाट आज क्यान्डल भन्ने लाइट बनेको छ। अब अन्तिम 2 दिन बाँकी रहेको छ, त्यो दिनसम्म राम्रो किसिमको भोल्युम र पोजिटिभ एरिया है 2600 2700को एरियालाई ब्रेक गरेर माथि सस्टेन भइदियो भनेदेखि चाहिँ केही आशाहरू पलाउँछ बजारको लागि स्टकहरूमा, र नत्र भनेदेखि केही पर्टिकुलर स्टकहरू मात्रै चलिरहेको हामीले देखिरहेका छौँ। विकलीबाट आरएसआई के छ, एक लेभलको यहाँ हेरौँ त 50 लेभल विकलीबाट भने पोजिटिभ नै छ, अहिलेको लागि त्यति डराउनु अवस्था देखिरहेको छैन। अब जाउँ हामी नेप्सेको डेली एनालाइसिसतर्फ र आज के भएको छ त्यो सम्बन्धी पनि चर्चा गरौँ है। बजार एक लेभलको फेरि गिरावट भएको छ लगातार, यो तेस्रो चौथो दिन हुनुपर्छ। बजारले के गरेको छ भनेदेखि कन्टिन्यू रूपमा गिरावटहरूलाई सस्टेन गरेको छ है। डेलीमा हेर्छौँ भनेदेखि त्यही रेन्जमा खेलिरहेको छ 3 दिन लगातार यो एरियामा, र एक दिन वृद्धिको प्रयासहरू गरेको थियो, त्यो भने सफल हुन सकेन। र आज बजार राम्रो किसिमले कमब्याक गरेको थियो, लगभग 2700को रेन्जलाई तोडेर सस्टेन हुने प्रयास गरेको थियो, तर सेलिङ प्रेसरहरू आउँदै के भयो भनेदेखि लगभग 2687सम्म बजार पुगेको थियो। त्यसपछि केही बाउन्स ब्याक हुने प्रयास गर्यो र अन्तिममा भने त्यो एरियालाई प्रोटेक्ट गर्न सकेन। 2688मा क्लोजिङ हुन पुगेको छ। 86वटा कम्पनीहरूले कमाउँदा 160वटा स्टकहरूले गुमाए। एउटा आज पनि अनचेन्ज रहेको छ, एमएनबिबिएल भन्ने स्टक चेन्ज रहेको छ। र सर्किट लेभलमा कारोबार गर्ने स्क्रिप्टहरू हेर्ने भनेदेखि एनआइएमसी, क्रेस्ट, मकर, जिएलएच, एनआरआइसीको के भएको छ, एनएमसी र त्यसले लगातार सर्किट हानी मकरको अन्तिममा ठुलो किसिमको के भएको छ, किताहरू उठाएर यसलाई 7%, त्यसै गरी जिएलएच, एनआरआइसी, पिपिएल, टिपिसी, सर्वोत्तम, बिएनएससी, एचआरएल राम्रो वृद्धि भएको छ है। लुजरको कुरा गर्दाखेरि सिआरपिएल लगातार सर्किट हान्यो, त्यसपछि आज सर्किट लेभलमा फल भएको छ।
एनजिपिएल, एचआइडिसिएल, युएनएचपिएल एन्ड एनएसडिएल, एसपिपिएल लगायतका रुरु लगायतका स्क्रिप्टहरू के भएका छन्, केही फल भएका छन्। सर्किट लेभलमा युआरबिएल मात्रै गुमाउनु पर्यो है। त्यसै गरेर टप टर्नओभरको कुरा गर्दाखेरि एनजिपिएल, एसपिपिएल, एसपिपिएलबाट निस्किनको लागि हामीले सजेस्टहरू गरेका थियौँ। 706सम्म पुगेर लगातार फल भइरहेको छ। अब यस्तोमा जानेन, 58ले बेचिरहेको छ। एनजिपिएलमा पनि सेलिङ, एचआरएलमा पनि के छ भनेदेखि एक लेभलको बाइङ एनआरएससी र एचआरएलमा फेरि मुभ देखिएको छ भनेदेखि अब 1365 है, यो एरियालाई यसले ब्रेक गरेर गयो भनेदेखि एकदमै मुभहरू आउँछ। हेरौँ अब के हुन्छ है। राधीलाई पनि एक लेभलको सेलिङ प्रेसर देखिरहेको छ, राम्रो भोल्युम भएको छ। त्यसै गरेर एनएमबीको सुलभ फन्डको के भएको छ भनेदेखि सबैभन्दा बढी 18 लाख कारोबार, एचआइडिसिएल पीको 13 लाख बढी किताहरूको कारोबार, एनजिपिएलको पनि 13 लाख किता बढी कारोबार भएको छ। एसएचएलको पनि राम्रो कारोबार भएको छ। युपिसिएल पनि लगभग एसएचएल म्याचिङ हो। युपिसिएल अब लगभग यो एक लट वृद्धि सर्किट हिजो, त्यसपछि के घटेको छ भनेदेखि बाइङको लागि अब हेर्न सकिन्छ। एनजिपिएलको कुरा गर्ने भनेदेखि सबै पटक बढी कारोबार एनजिपिएल, एचआरएल बढी पटक जुन ट्रान्जेक्सन भएको छ युपिसिएल, बिएचएल र एचआइडिसिएल देखिएको छ। र आजको भोल्युमको कुरा गर्दाखेरि 8 अर्ब 32 करोड बेसीको भोल्युमहरू बजारमा परेको छ, त्यो पनि राम्रो देखिरहेको छ। एकचोटि हामी हेरौँ सेक्टर वाइज के देखिँदैछ त, कस्तो कुन सेक्टरमा चमके। ब्याङ्किङ सेक्टर एकदमै लुज पर्फर्मेन्स गरिरहेको छ, फेरि घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलो किसिमको गिरावट भएको छ। यी सेक्टरबाट केही सिफ्टिङ हुनसक्छ है डेभलपमेन्ट ब्याङ्कबाट। त्यसै गरी फाइनेन्स पनि लगातार घटिरहेको छ। होटल सेक्टरमा फेरि चमक देखिन सुरु भएको छ भनेदेखि हेर्न सकियो। हाइड्रो पावरमा आज गिरावट छ, सामान्य किसिमको गिरावट। इन्भेस्टमेन्ट, त्यसै गरेर लाइफ इन्सुरेन्स इन्भेस्टमेन्ट ठुलो घटेको छ, यो हेर्नुहोला। सातवटै कम्पनीहरू इन्भेस्टमेन्ट सेक्टरको सबै घटेका छन्। सिएसडिसी, एएनएल, हाथवे, त्यसै गरेर एचआइडिसिएल, निफ्रा र एनआरएन सबै घटेका छन्। लाइफ इन्सुरेन्समा 50-50 राम्रो पाँचवटा स्टक बढे, गिरावट भएका छन्। त्यसै गरेर माइक्रो फाइनेन्स पनि आज गिरावट भयो, म्युचुअल फन्ड, नन लाइफ। त्यसै गरेर अदर सेक्टरमा नै मुभ है, अब एनआरआइसी र एचआरएलको मुभ आएसँगै राम्रो वृद्धि भएको छ। त्यसै गरी दुईवटा एनटिसी र एनडब्लुसिएल घटेको छ, ती स्टकहरूलाई हेर्न सकिन्छ। र ट्रेडिङ सेक्टर है, ट्रेडिङमा बिबिसी र यो जुन चलाउने बिबिसीलाई चलाइराखेका छन्। त्यसै गरेर जुन यो एसटिसी घटिरहेको छ भनेदेखि ठुलो अङ्कमा एसटिसी घट्यो, माइनसमा पनि त्यही नै भएको छ है, हेर्न सकिन्छ। अब हेरौँ हामी जुन नेप्सेतर्फ जाउँ। नेप्सेमा विभिन्न इन्डिकेटरहरूबाट एकचोटि चर्चा गरौँ, त्यसपछि केही स्क्रिप्टहरूको बारेमा चर्चा गर्नेछौँ। अहिलेको भनेको हामीले सपोर्ट, मैले जुन यो रेखाहरू कोरिराखेको छु, यो भनेको हाम्रो मनोवैज्ञानिक है, हामीले डिसिजन लिने एरिया भनेको यो हो, 2670देखि 80को रेन्ज हो। र विकलीबाट पनि त्यही देखिरहेको छ, सपोर्ट त्यसै लेभलहरूमा आइरहेको छ भनेदेखि एक लेभल फेरि रिभर्सल दिन्छ भनेदेखि 2680 फल हुन्छ भनेदेखि त्यसपछि यो सपोर्टहरू है, 2633को सपोर्ट छ, त्यसपछि 50को सपोर्ट छ र अल्टिमेट भनेको 2590देखि 2600सम्मको सपोर्टहरू छ। त्यो लेभलदेखि बजार फर्काउन सक्छ है। यो पनि हामीले बुझेर, सबै कुराहरू बुझेर मात्रै लगानी गर्नुपर्छ, नत्र भनेदेखि के हुन्छ, एक लेभलको निकै नै अप्ठ्यारो पनि हुनसक्छ है। र अब जाउँ हामी केही पर्टिकुलर स्टकहरूको बारेमा चर्चा गरौँ र एचआरएलको हेरौँ। आज हामी एचआरएल रुज बढेको छ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर गएको छ, विथ भोल्युम छ र अबको टार्गेट भनेको लगभग 1061देखि लिएर 1080सम्मको हाम्रो टार्गेट हुनेछ। राम्रो वृद्धिको प्रयासहरू गरिरहेको छ। विकलीबाट हेर्नुहुन्छ भनेदेखि लगभग यहाँदेखि हाम्रो टार्गेट भनेको पनि लगभग 1062 र 1100सम्मको टार्गेटहरू एचआरएलले मिट गर्न सक्छ। आज राम्रो भोल्युमको साथ के भएको छ, वृद्धिहरू भएको छ एकदमै एग्रेसिभ रूपमा। यो 58ले 25,000 किता उठाएको छ, 58ले 24,000 किता बेचेको पनि रहेछ है, यसमा त्यतिको एसेट छैन। त्यसै गरेर अर्को भनेको एनआरएसएमा एकदमै 6 नम्बरको प्ले थियो, 6 नम्बरले के गरिरहेको छ त्यो पनि हेरौँ हामी। र आज यो सपोर्ट रहेको थियो, हामीले 50 लेभल यो एरियासम्म घट्न सक्छ, 1200सम्म आउन सक्छ र 1250 भनेको मेन एरिया हो। यो एरियालाई आज नै प्रोटेक्ट गरेको छ है। यो हेरौँ त, 1250सम्म बजार हिजो थियो, त्योभन्दा तल खसेको छ। मेन एरिया 1250मा थामिएर माथि नै सस्टेनको प्रयास गरेको छ। त्यो गुड मान्न सकिन्छ। र अब 1300को जुन भन्दा बजार माथि गएको छ, अब 1307 भन्दा यो बोलिन्जर ब्यान्डलाई हेरौँ त मजाले यसले तोडेर के गरिदिएको छ भनेदेखि माथि गएको छ भनेदेखि यसलाई पनि हामीले माथिल्लो लेभलहरूसम्ममा हामीले हेर्न सक्छौँ। यो इम्पोर्टेन्ट एरियामा पुगिसकेको छ। र यसको होल्डिङको कुरा गर्ने हो भनेदेखि एनआरआइसीको के भइरहेको छ भनेदेखि एनआरआइसीमा होल्डिङमा कसको छ, 6को होल्डिङ छ, राम्रो किसिमको होल्डिङ छ। र बायरमा पनि 6 नम्बरले 28,000 किता बाई गरेको छ, फेरि थपेको छ एनआरआइसी। त्यसै गरेर सेलरमा 49 58 रहेको छ भनेदेखि यहाँ होल्डिङमा हेर्छौँ भनेदेखि थुप्रो किताहरू कलेक्सन गरेर राखिदिएको छ 44। त्यसै गरेर 6 नम्बरले म्यासिभ गतिले उठाइरहेको छ। विकलीबाट हामीले हेर्छौँ भनेदेखि राम्रो कलेक्सनहरू देखिरहेको छ। अहिले त त्यति छैन, 6ले फेरि उठाइरहेको छ, आज पनि उठाएको छ भनेदेखि राम्रै माथि जान्छ यो एक लट। अब मैले भनिरहेको छु लगभग यो एरिया है 1350देखि 60 यो हाईलाई ब्रेक गर्यो भनेदेखि है त्यसपछि राम्रो एकदमै एग्रेसिभ मुभहरू यसले लिइदिन सक्छ है। अर्को स्टक भनेको वरुण हाम्रो वाच लिस्टमा रहँदै आएको र यो माथिल्लो एरियामा प्रोटेक्ट गरेर सस्टेन भइरहेको छ। 561मा आज पनि क्लोजिङ गरेको छ र यसको लागि यहाँ हेर्ने हो भनेदेखि हायर हाई सिरिज है, एकदमै म्यासिभ हायर हाईको सिरिजमा भइराखेको स्टकमध्ये हो। र एक लट यो कहाँसम्म जान्छ, यस्तै किसिमको क्यान्डलहरू बनिरहेको छ। अब यो सुटिङ स्टार क्यान्डल बन्छ भनेदेखि घटेर फेरि 526तिर आउँछ होइन। अहिले यहाँदेखि बढ्यो भनेदेखि 620सम्मको यो विकलीमा क्यान्डलहरू बनेर अघिल्लो हप्ता अब घट्न सक्छ। र यहाँ होल्डिङको कुरा गर्ने भनेदेखि म्यासिभ रूपमा 58को बाइङहरू हामीले देखिरहेका छौँ, हेर्न सकिन्छ। 58को के छ, 63 के बाइङ छ भनेदेखि सेलिङ 32 मात्रै छ भनेदेखि फेरि थपिरहेको छ। हिजो केही बेचेको थियो, आज त्योभन्दा बेसी थपेको छ। अब भोलिको मार्केटमा हामीले हेर्नेछौँ र यो एरियालाई यो जुन अल्टिमेट हाई रहेको छ 532, त्यसै गरेर यो हाईलाई ब्रेक गर्छ कि गर्दैन, 574लाई ब्रेक गर्न सक्यो भनेदेखि होल्ड, किनभनेदेखि एक लेभलको सेलिङ प्रेसरहरू दिन सकिने जस्तो देखिरहेको छ 58देखि। यो पनि हेर्नु होला है, वरुण राम्रो नै छ। यो एरियाको ब्रेकआउट हुनु पर्यो 573, होइन भनेदेखि यो एरिया साइडवेज बस्न सक्छ 546सम्म। र यो एरिया र यो हाईलाई यो बिचमा बस्छ भनेदेखि केही समयपछि त्यसपछि बढ्न सक्छ। किन भन्दाखेरि 58सँग थुप्रो किता छ, अहिले नै बेच्न सक्दैन, कम्तीमा पनि माथि लगेर जान सक्छ। जस्तै एचपिपिएलको हामीले कुरा गऱ्यौँ, यसरी नै एक लट यहाँ साइडवेज, यहाँ हेरौँ है, लट साइडवेज बसायो, साइडवेज बसायो, बुम गर्यो, त्यसपछि के भयो, सेलिङ प्रेसरहरू विकलीबाट दिइरहेको छ भनेदेखि त्यो किसिमको पनि हुनसक्छ। यसमा ह्युज किताहरू बेचिसक्यो है, एक्जिट भइसकेको छ। 58ले हेर्नु त लगभग 2,20,000 किता बाई गरेको छ, 2,90,000 किता सेल गरेको छ भनेदेखि यसरी माथिल्लो लेभलहरू पनि फालिरहेको छ है। यसलाई पनि एक्जिट हुनु भएको छैन भनेदेखि माथि गएको अवस्थामा एक्जिटको लागि हेर्न सक्नुहुन्छ है। अर्को भनेको आज बढेको मकर रहेको छ, मकरको पनि हेरौँ, अन्तिममा राम्रो किताहरू खाएको छ। एक लट टार्गेटहरू भनेको टार्गेटसम्म पुगेर टार्गेटलाई पनि ब्रेक गरेको छ। अबको 804 पनि यसले ब्रेक गर्यो भनेदेखि हायर हाई सिरिजमा छ, मजाले यसले के गर्दैछ, प्रोटेक्टहरू गरिरहेको छ। अहिलेको लागि हाम्रो टार्गेटहरू हेर्छौँ भनेदेखि यहाँदेखि एक टार्गेटहरू हेर्छौँ, लगभग टार्गेट नजिकै छ है, लगभग 810देखि 12सम्मको टार्गेट देखिरहेको छ। बाइङ साइड हेर्ने भनेदेखि 65ले 23,000 किता किनेको रहेछ, 16,000 म्याचिङ गर्यो। 65ले सेल पनि गरेको छ, बाई पनि गरेको छ। 65 नै यसको मेजर प्लेयर जस्तो देखिरहेको छ। यो पनि हेर्नु रहेछ है, 65सँग छ। अब यहाँ हेरौँ भर्खर गर्ने भनेदेखि 65सँग छ है, यो थुप्रो किताहरू रहेछ 65सँग, 65सँग छ है, राम्रो होल्डिङ छ। यो स्टकलाई अहिले साह्रै नै होइन, लगभग 2 लाख जति त कलेक्सन भइसकेको रहेछ भनेदेखि एक लट घटेको अवस्थामा गरौँ बाईको लागि हेर्न सकिन्छ। 700सम्म आउँछ भनेदेखि मजाले बाई गर्न सकिने स्टक छ, राम्रो स्टकमध्ये मकर देखिरहेको छ है।
त्यसै गरेर अन्य स्टकहरूको कुरा गर्ने भनेदेखि पिएमएलआई लाइफ इन्सुरेन्सबाट घटिरहेको स्टकहरूलाई मजाले फोकस गर्ने हो। र यो भनेको 528देखि 30 मैले पहिलेदेखि भनिरहेको छु, यो एरियासम्म प्रोटेक्ट गर्दाखेरि मजाले यो एरियामा बाई गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एसआरएलआई राम्रो यो एरियासम्म भनेको लगभग 500सम्म आयो भनेदेखि इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है। राम्रो हेरौँ त, दुईवटा बियरिस मारुबोजु बनेको छ भनेदेखि भोल्युम इन्क्रिज छ, एउटै रेन्जमा किनिरहेको छ है। त्यसै गरेर एनएलआइसीमा पनि ठुलो किसिमको बाइङ 800सम्म पुगेको छ, फेरि सेलिङ आएको छ, भोल्युम वृद्धि छ र इन्ट्री पोजिसनहरू भनेको लगभग 750को रेन्जहरूसम्म हेर्न सकिन्छ, 730देखि 50को रेन्जहरूसम्म। सोना हेरौँ, सोनामा पनि आज चमक देखियो, सुटिङ स्टार क्यान्डल बनेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि फेरि इन्ट्री गर्ने है, अहिलेको लागि त्यति तासेर बाई गर्ने होइन। आज जुन सुटिङ स्टार क्यान्डल बनेको छ तर बजार के छ, एक लेभलको हायर हाई सिरिजमा छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भनेदेखि को टार्गेटहरूले लिएर बस्न सक्छ, कति हुन्छ यो हेर्न सकिन्छ। यहाँ हेर्नु त, यो एरियासम्मको लगभग 522सम्मको टार्गेटहरू बन्छ र यो 22 नम्बरले के गरिरहेको छ, यो मेन कुरा हुन्छ यसमा। 58ले 12,000 बाई गर्यो, त्यसै गरेर 22ले सेल गरेर रहेछ है, 26,000 सेल गरेको छ। होल्डिङ पनि त्यहीसँग छ भनेदेखि अब कतिको माथि लाग्छ यो कुराहरू हेर्नु पर्यो। कतिको होल्डिङ छ, के डिस्ट्रिब्युसनहरू दिएको छ। 22 नम्बरले 1,15,000 बेसी किता छ भनेदेखि एक लट माथि नै लाग्छ है। 58ले बेचिराखेको थियो, फेरि अब 58 बाई गर्दैछ, अपोजिट खेल्न लागेका छन् है। अब यिनीहरूले सेल गर्दैछ, 58ले बाई गरिरहेको छ 12,000 किता। हेर्नु होला है, यसलाई पनि एकदमै सोनालाई पनि वाच लिस्टमा राख्नु होला। त्यसै गरेर सर्वोत्तम पनि के भएको छ, राम्रो लेभलको हेरौँ त, ब्रेकआउट दिएको छ, लगभग 874सम्म पुगेको छ। यो लेभललाई ब्रेक गरेको छ विथ भोल्युम है, यो एक लेभलको रेजिस्टेन्सलाई ब्रेक गरेको छ, भोल्युमको साथ ब्रेक गरेको छ। भोलि इन्ट्राडेमा 840-50को रेन्जहरूसम्म आयो भनेदेखि क्याचअपको लागि हेर्न सकिन्छ। टार्गेट भनेको 900देखि 920सम्मको टार्गेटहरू राख्न सकिन्छ। यसमा पनि प्लेहरू भइरहेको छ। हेरौँ त, बाइङमा 16ले बाई गरेको छ 22,000 किता, सायद 16 नै प्ले गरिरहेको जस्तो देखिरहेको थियो। सँग पनि छ है किताहरू, 45-56सम्म छ। यहाँ हेरौँ है क्लियर खोज्नको लागि। सर्वोत्तमको हेर्ने भनेदेखि 3 मन्थ्सको होल्डिङ हेर्छ भनेदेखि 56 रहेछ, 86,000 किता छ। विकलीमा हेर्ने भनेदेखि 16सँग छ है, 16ले थपिरहेको छ भनेदेखि राम्रो माथि नै जान सकिन्छ। बाइङमा 16 छ है, 22,000 किता अझै थपेको छ पनि हेर्न सकियो। अर्को भनेको रावा है, रावालाई पनि वाच लिस्टमा राख्न सकिने स्टक हो। आज घटेको छ, एक लेभलको गिरावटहरू दिएको छ। सपोर्टको रेन्जहरूसम्म चाहिँ यो भनेको सपोर्टको रेन्ज हो, यहाँदेखि पुलब्याकहरू गर्ने प्रयासहरू गरिरहेको छ र सपोर्ट रेन्ज 827तिर आयो भनेदेखि 50देखि 27सम्म आयो भनेदेखि एक लट हेर्न सकिने स्टकमध्ये मैले देखिरहेको छु। 62 600 किता 2062 नै बाहिर सेल गरिरहेको छ। होल्डिङको कुरा गर्ने भनेदेखि यसमा रावाको कुरा गर्ने भनेदेखि हेरौँ त 64सँग चाहिँ थुप्रो किताहरू 10,000 किता छ विकलीमा नै अपरेटेड स्टक छ, 64सँग 32,000 किता छ महिनामा, त्यसै गरेर 1,40,000 किता छ। लट यो पनि जान्छ, माथि नै होल्ड गराएर बसाएको छ। लगभग यो टपसम्म 1000सम्मको टार्गेटहरू लिन सकिन्छ। केही समय लाग्छ, अब एकैचोटि बढ्दैन, केही समय लिँदै बिस्तारै के गर्छ यो च्यानलहरूमा बढ्दै लगभग यो रेन्जहरूमा बाई गर्न मिल्छ भनेदेखि लगभग 20% गेनहरू लिन सकिन्छ है रामा। त्यसै गरेर वाच लिस्टमा रहेको बिएनएससी आज पनि हामीले वाच लिस्टमा राखेका थियौँ। एकदमै बुलिस मारुबोजु विथ भोल्युमको साथ बनेको छ, राम्रो देखिरहेको छ र घटेर यो लेभल है, यो एरियाको ब्रेकआउट गर्नु भनेको एकदमै राइजको लागि हेर्नु हो र यो एरियाको पनि लगभग यो एरियामा नै छ। अब यो एरियाको पनि ब्रेकआउट गरिदियो भनेदेखि टार्गेट भनेको 537सम्मको टार्गेट हुन्छ, 570 जतिको टार्गेटहरू लिन सकिन्छ। यो एरियासम्मको टार्गेट अहिलेको लागि भ्यालिड टार्गेट छ र भोलि पनि इन्ट्रीहरू हेर्न सकिने। 34को इन्ट्री 4ले सेल गरेको छ, यसको होल्डिङ हेरौँ एनएससी है। बुद्धभूमि नेपालको कुरा गर्ने भनेदेखि त्यति होल्डिङ कसैको पनि छैन। विकलीबाट हेरौँ कसको छ, 34को रहेछ। 34को होल्डिङ बढाइरहेछ है, 34ले बढाउँदैछ आफ्नो होल्डिङहरू, त्यो पनि हेर्नु होला है। त्यसै गरेर अर्को भनेको युएनएचपिएल स्टकहरू पनि घटिराखेका छन्। यस्तो बेलामा एक लट हेर्न सकिने है। यो सुटिङ स्टार क्यान्डल बन्यो, तर के छ, इन्गल्फभित्र नै छ। आफ्नो पहिलो टार्गेटहरू मिट गरेर आयो, यो एरियाको टार्गेटहरू राखेका थियो, ट्याक्कै मिट गरेर आएको छ। अब भनेको इन्ट्री पोजिसनहरू हेर्ने हो भनेदेखि तल्लोसम्म आएको रहेछ है, तल पुगेको रहेछ। 316देखि 20को रेन्जहरूसम्म, यो रेन्जहरूभित्र आयो भनेदेखि भोलि पनि इन्ट्री पोजिसनमा बन्छ। भोल्युम परिरहेको छ। आजको हेरौँ है, लो सिटलाई हेर्ने भनेदेखि 77को 10,000 किता बाइक, 58को सेलिङ छ। सँग छ त्यो पनि हेर्नु, 77सँग छ कि 58सँग छ है, छैन, 49सँग छ, लगभग 1,28,000 किता सेलिङ त पहिलेदेखि नै रहेछ। बाइङमा हेरौँ है कसको, 75 40 36 को देखिँदैछ, 38 77 है, 38 77ले बाई गरिरहेको, त्यति डराउनु परेन है जहिलेसम्म 77ले बाई गर्छ है। 77 दोस्रो नम्बरमा छ। हेर्दाखेरि 44,000 किता 38। अर्को भनेको युपिसिएल पनि विकलीबाट राम्रो देखियो। एक लेभलको अल्टिमेट हाईलाई के गरेको छ भन्दाखेरि टच गरेर आयो, त्यही सपोर्टको एरियामा छ। अब यो एरियालाई कसरी रियाक्सन गर्छ, यो एरियालाई ब्रेक गरेर गयो भनेदेखि होल्ड गर्ने होइन, यो एरियाबाट पनि खस्छ भनेदेखि त्यसपछि हामीले सेलको लागि हेर्न सकिन्छ। र इन्ट्री पोजिसनको लागि हामीले 315देखि 25को बिचमा, यो हाईदेखि यो हाईको बिचमा इन्ट्री पोजिसनहरू बन्छ है। यो बिचमा केही इन्ट्री लिन सकिन्छ। मार्केटमा त्यति डराउनु पर्ने स्थिति मैले देखिरहेको छुइनँ। राम्रो किसिमको बाइङ हेर्ने भनेदेखि 16ले 75,000 किता बाई गरेको छ, 58को सेलिङ रहेछ है। यो किताहरू सायद 8सँग नै छ, सायद यसको 8सँग हुनुपर्छ। पहिलेदेखि नै सेलिङ छ, 16सँग रहेछ, 84सँग छ, 94सँग छ है। के भइरहेको छ, 16 84, 16ले बाई नै गरिरहेको छ, अल्टिमेट बाई छ है। विकलीमा हेरौँ त एक हप्तामा नै कति, 16ले 1,26,000ले 56ले बाई गरिरहेको छ है। आज पनि 16को बाई छ भनेदेखि त्यति डराउनु परेन है, 16ले बाई गर्दैछ। त्यसै गरेर 58को सेलिङ छ, 58को पुरानो सेलिङ हो, 16ले 50हरूले बाई गरिरहेको छ, त्यति डराउनु परेन। यो रेन्जहरूसम्म आयो भनेदेखि फेरि रिएन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेटहरू 400को स्टिल भ्यालिड छ है। यो एरियासम्मको 388देखि 400सम्मको टार्गेटहरू भ्यालिड छ। त्यसै गरेर जियुएफएल हेर्नुहोला, घटिरहेको छ, अल्टिमेट एकदमै यो सपोर्टको नजिक नजिक पुगिसकेको छ। अब यो सपोर्ट पनि ब्रेक हुन्छ भनेदेखि त्यसपछि डराउनु पर्छ। अहिलेको लागि 572सम्म हेर्न सकियो। त्यसै गरेर आइसिएफसी हेरौँ, आइसिएफसी पनि तल्लो रेन्जहरूसम्म छ, 600को एरिया प्रोटेक्ट गरिरहेको 580सम्मको एरियालाई हेर्ने, यो एरियासम्म के गर्छ त्यसपछि हामीले फर्दर डिसिजन, तर अहिलेको लागि लोवर हाई फर्मेसन गर्दैछ है। एसएचएल सोल्टी होटल हेरौँ त, एक लेभलको सुटिङ स्टार क्यान्डल बन्यो, तर भोल्युम पनि थुप्रो परेको छ। बायर सेलरको कुरा गर्ने भनेदेखि बायरमा 25को बाइङ, 30को सेलिङ छ। होल्डिङको कुरा गर्ने भनेदेखि एसएल हेर्ने, होल्डिङको कुरा गर्ने भनेदेखि 16सँग रहेछ है, 16सँग थुप्रो किता छ, 2 लाखभन्दा बढी किता छ भनेदेखि लट हेर्न सकिन्छ है। राम्रो अघि नै लग्ने जस्तो देखियो। बायरमा पनि 16 6,000 किता बाई नै गरिरहेको छ भनेदेखि यसलाई पनि हेर्नु पर्यो। त्यसै OHL हेर्नु होला, ओरिएन्ट होटलको कुरा गर्ने भनेदेखि आज बियरिस मारुबोजु बन्यो, हिजो बढ्ने प्रयासहरू गरेको थियो। ठ्याक्कै होटलको सपोर्टको रेन्जहरूमा आएको छ। एक लट हेर्नु त यो एरियाको ब्रेकआउट गर्न सकेन, फेरि यही भित्र आएको छ भनेदेखि पहिलो टार्गेट भनेको 922सम्म, त्यसपछिको टार्गेट 954सम्मको टार्गेटहरू लिन सकिन्छ है। अन्य सेक्टरहरूबाट चर्चा गर्ने भनेदेखि HRL NRIC भइसकेको छ। ब्याङ्कबाट SBI bank यो एकदमै आज घटेको छ है। घटेको छ भनेदेखि यो सपोर्टको रेन्जहरू तोडिएको छ। लगभग अब बाइङको लागि हेर्ने एरियामा आइरहेको छ SBI ब्याङ्कहरू। तल्लो रेन्जहरूसम्म आयो भनेदेखि मजाले उठाउने, टार्गेटहरू भनेको माथिको हुन्छ है। यसको यो 400सम्म आयो भनेदेखि वाच गर्नु होला। त्यसो गरेर ब्याङ्कहरू घटिरहेको छ, हेरौँ त थुप्रो घटेको छ, ह्युज घट्दैछ ब्याङ्कहरू। त्यसै गरेर HBL सबै ब्याङ्कहरू हेरौँ त बेरिस मारुबोजु नै क्रिएट भइरहेको छ भनेदेखि केही समय वेट गर्दा यो ब्याङ्किङ सेक्टरले पनि यो ठुलो इफेक्ट गरेको छ है। NICA पनि हेरौँ त, NIC Asia पनि एकदमै इन्डिसिजन टाइपको क्यान्डल छ, ठुलो गिरावटहरू भइसकेको छ। एक लेभल बाइङ पोजिसन भनेको 550 350तिर हेर्न सकिन्छ है। त्यसै गरेर अर्को सेक्टर भनेको नन लाइफबाट सलिको हेर्न सकिने स्टकमध्ये सलिको छ। आज पनि लगभग के भएको छ यो रेन्जहरू है, यो प्रोटेक्ट गरिरहेको छ भनेदेखि आइरहेको श्रृङ्खलामा छ। 15%को क्यास डिभिडेन्ड छ र यो एरिया 515सम्म 715सम्म आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ। टार्गेट 764 है। शिखर इन्सुरेन्स राम्रो बढ्ने प्रयास गर्यो, सुटिङ स्टार धागावाला क्यान्डल बनेको छ। 3 दिन एउटै स्थानमा बिताएको छ भनेदेखि बोलिन्जर ब्यान्डलाई माथि धकेल्ने प्रयासहरू अल्टिमेट गरिरहेको छ। एक लट र्यालीहरू दिनको लागि तयारी जस्तो देखिरहेको छ। त्यसै गरी अर्को हेरौँ हामी हाइक्यापहरूबाट SDHPC राम्रो घटेको छ। यो बाइङको लागि हेर्न सकिन्छ। एक लट योमा र्यालीहरू आउन सक्छ है। एकदमै पोजिटिभ एरियामा बसेको छ र सपोर्टको रेन्जहरूमा छ 199, टार्गेटहरू भनेको कम्तीमा 220सम्मको लिएर इन्ट्री पोजिसनहरू बन्न सक्छ। AKJCL लगायतका हाई क्यापहरूलाई हेर्न सकिन्छ। घटिरहेको छ भनेदेखि यो रेन्जहरूसम्म प्रोटेक्ट गर्यो भनेदेखि बाईका लागि हेर्न सक्यो है। त्यसै गरेर अर्को भनेको माउन्टेन एनर्जीलाई हेर्नु होला। माउन्टेन हाइड्रो पावरलाई यो पनि माथिल्लो रेन्जमा छ, लगभग 264सम्म आयो भनेदेखि इन्ट्री पोजिसनहरू बनिरहेको छ है। लाइफ नन लाइफ भइसकेको छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कहरूबाट MDB Maitri development bank लगभग यो के भयो फेरि एकचोटि बढेर आफ्नो यो एरियाको ब्रेकडाउन भएको छ भनेदेखि तल्लो रेन्जहरू है। आज सबै डेभलपमेन्ट ब्याङ्कहरू घटेका छन्। यो रेन्जहरूमा आउँदाखेरि मजाले उठाउने हो एमडिबीलाई र टार्गेट भनेको यसको लगभग यो हाईसम्म है। अहिलेसम्म पनि सपोर्ट आएको छैन, लगभग यो रेन्जहरूसम्म बाई पोजिसन बन्छ। टार्गेट भनेको 700सम्मको स्टिल भ्यालिड छ। त्यसै गरेर MNBBL यो आज नघटेको स्टक हो, एकदमै ह्युज तल है। अब यो तल तल आइरहेको छ। JBBL सबै ब्याङ्किङ त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कहरू घटिरहेको छ भनेदेखि जुन भनेको नराम्रो है। त्यो कारणहरूले गर्दाखेरि के छ बजारमा ठुलो प्रभावहरू पारिरहेको जस्तो देखिरहेको छ। र भोलिको लागि MEL हेर्न सकिन्छ, तल्लो रेन्जहरूमा रहेको छ। यो रेन्ज है 2306सम्म आयो भनेदेखि इन्ट्री पोजिसन लट राम्रो हुनसक्छ। त्यसै गरेर TBCL पनि के छ बोलिन्जर ब्यान्डलाई तोडेर तल आएको छ। अब प्रोटेक्ट गर्ने भनेको 500 एरिया, यो एरियासम्म अब 500सम्मको लागि इन्ट्रीको लागि हेर्न सकियो। तमोर राम्रो तल्लो रेन्जहरूमा आइरहेको छ। एक लट हेरौँ त 548, फेरि अब बाईको लागि 500को एरियासम्म हामीले इन्ट्री पोजिसनहरू यो एरियासम्म बन्ने सक्ने देखिरहेको छ। त्यसै गरेर MSCL lot वृद्धि भयो, यहाँ अप्पर प्राइस रिजेक्सन छ। 516सम्म आयो भनेदेखि फेरि रिइन्ट्रीको लागि हेर्न सकिन्छ HCL है। र अन्यमा NRIC HRL मुभहरू हेर्नु होला। माथिल्लो एरिया ब्रेकआउट गर्ने जस्तो देखियो भनेदेखि इन्ट्री पोजिसन गर्यो भनेदेखि, नत्र भनेदेखि साइडवेज छ, एकदमै साइडवेज मुभमा छ र ठुलो किसिमको किताहरू यहाँ होल्डिङमा छ। यो पनि एकदमै 6 नम्बरले लगभग 10 to 15% collection गरेर राखेको छ। त्यसै गरेर 44ले पनि राखेको छ भनेदेखि डराउनु पर्दैन, तिनीहरूले आफ्नै होल्डिङ छ भनेदेखि त्यति डराएर बस्नुपर्ने अवस्था पनि मैले देखिरहेको। अहिलेको लागि यति नै भन्दै यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ। र हामीसँग जोडेर ट्रेड चाहने साथीहरूले WhatsApp number 98057 नम्बरमा मजाले वाट्सएपहरू हजुरले लिन गर्नु। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते, जय नेपाल।